नमस्ते, म त्रिलोचन सुवेदी र कविताको शीर्षक छ सगरमाथाको डिभोर्स। कान्छा वर्षौँ भएछ त्यो ठाउँमा, कान्छा वर्षौँ भएछ त्यो ठाउँमा बगरको पत्थर बनेर बसेको। बर्खा लाग्ला र पलाउला कि मायाको खोलो भनेर। नदीले त धार नै फेरेछ कान्छा, उसले बिर्सिसकेछे पुरानो ठाउँ, पुरानो बाटो र पुरानो सम्बन्ध। प्रेममा हिमालकी नदी र पहाडको पत्थर सँगसँगै झरेका थिए तराईमा घरजम जोड्न। सारङ्गीको तार कहाँ छुट्यो कहाँ, कल कल गर्ने सङ्गीत कता हरायो। आँत र पात नभएको बुढो रुख झैँ, आँत र पात नभएको बुढो रुख झैँ बसेको छ बगरमा पत्थर। उनीहरू पहाडबाट झर्दा, उनीहरू पहाडबाट झर्दा म किनारमा बसेर हेरिरहन्थेँ। पत्थरले नदीको केश थोरै फुकिदिन्थ्यो, नदी थोरै लजाएर हिँड्थे। नदीका सामुन्ने पत्थरले सुसेल्थ्यो, नदीका सामुन्ने पत्थरले सुसेल्थ्यो र हात समाउँथ्यो। ऊ टक्क अडिन्थे र फर फर उड्न सुरु गर्थे, जसरी डोरीमा सुकाएका लुगा फर फर उडिरहन्छन् हावामा। उसले छाडेदेखि दुबोले शुद्ध हेरेको छैन फर्किएर, उसले छाडेदेखि दुबोले शुद्ध हेरेको छैन फर्किएर। कठै कति पोल्दो हो मन घामको रापले, ऊ बसजालाको मासु जस्तै चुपचाप प्रहार सहिरहेको छ। ऊ गएदेखि एक्लो भएदेखि उसकै सामुन्ने हिँड्ने, ऊ गएदेखि एक्लो भएदेखि उसकै सामुन्ने हिँड्ने जन्ती पनि मलामी जस्तै लाग्छ। ऊ एक्लै भएदेखि वा उसका सामु आएका छन् क्रसर मेसिन, ठडिन थालेका छन् ठुल्ठुला महल। महलले त सगरमाथाको उचाइ नै भेटिसकेछ कान्छा, महलले त सगरमाथाको उचाइ नै भेटिसकेछ कान्छा। ऊ एकहोरो सगरमाथालाई हेर्छ र हिउँ पग्लिँदै हिँडेको नदी देखाउँदै, ऊ एकहोरो सगरमाथालाई हेर्छ र हिउँ पग्लेको नदीलाई देखाउँदै प्रार्थना गर्छ, प्लिज भगवान, उसको प्रेममा टुक परेर, प्लिज भगवान, उसको प्रेममा परेर टुक्रा टुक्रा भएको यो मनको आधी भाग उसको पनि हो। प्लिज भगवान, उसको प्रेममा परेर टुक्रा टुक्रा भएको यो मनको आधी भाग उसको पनि हो। म उसँग डिभोर्स गरेर यो मनको आधी भाग सुम्पन चाहन्छु। धन्यवाद।